साइनेक्स झोल औषधिलाई कसरी सही तरिकाले प्रयोग गर्ने र कस्तो कस्तो अवस्थामा यसलाई प्रयोग नगर्ने त्यसको बारेमा म केही जानकारीहरू सेयर गर्छु। यो तपाईँ स्वास्थ्यकर्मी हुनुहुन्छ भने नि युजफुल हुन्छ र तपाईँ अभिभावक हुनुहुन्छ भने युजफुल हुनेछ। जताभावी औषधि खुवाइराख्नु भएको छ भने आउने दिनमा त्यसरी औषधि तपाईँले चाहिँ नखुवाउनु हुनेछ भन्ने मैले चाहिँ आशा राखेको छु यो भिडियो हेरिसकेपछि। ओके, साइनेक्स औषधिलाई हामी यहाँ पहिला यसको कम्पोजिसन हेरौँ। साइनेक्स औषधिमा राखेको औषधि भित्री औषधि भनेको एउटा के हो, प्यारासिटामोल, र अर्को छ यहाँ क्लोरफेनिरामिन र अर्को फिनाइलफ्रिन छ। यो औषधिभित्र पनि तपाईँको चाहिँ विभिन्न तीन थरीका औषधिहरू राखेर बनाएको छ भनेपछि यसले विभिन्न थरी थरीका समस्या भइरहेको छ बच्चालाई भने, जस्तै कस्तो त थरी थरीका भन्दा ज्वरो आएको छ भने ज्वरोको लागि युज गर्नलाई प्यारासिटामोल यसले काम गर्यो। र अर्को रुगा लागेर हाच्छिउँ हाच्छिउँ भइरहेको छ भने यो क्लोरफेनिरामिन नामको औषधिले काम गर्ने भयो। र अर्को तपाईँको चाहिँ नाकमा कन्जेसन भएर थुनिएको छ भने, नाक बन्द भएको छ भने त्यसलाई खुलाउनको लागि यो फिनाइलफ्रिन नामको औषधिले काम गर्ने भयो। हो, त्यसरी तिनटै समस्याहरू, ज्वरो पनि आएको छ, नाकबाट पानी चुहेको र हाच्छिउँ हाच्छिउँ पनि आएको छ र तपाईँको नाक पनि बन्द भइरहेको छ भने त्यो अवस्थामा ती लक्षणहरूलाई कम गर्नको लागि स्वास्थ्यकर्मीले तपाईँलाई यो औषधि प्रयोग गर्ने सल्लाह दिन सक्नुहुन्छ। यदि त्यस्तो लक्षणहरू छन् भने यो औषधि प्रयोग गर्नलाई अब कति दिनसम्मलाई दिन सक्नुहुन्छ त र कति दिनसम्मलाई दिनुपर्छ त, र स्पेसली अझै डक्टर पेडियाट्रिसियन कहाँ जानुभयो भने तपाईँलाई या नाक कान घाँटीको डक्टरमा आफ्नो बच्चालाई लिएर जानुभयो भने यो औषधिलाई धेरै दिन चाहिँ दिनुहुन्न। उहाँले 3 दिन बढीमा अथवा चाहिँ आज खानुस् भोलिदेखि ठिक भयो भने नखानुस् पनि भन्न सक्नुहुन्छ, अथवा चाहिँ बढीमा 5 दिनभन्दा बढी दिनुहुन्न। तर मेरो हिसाबको सल्लाह भनेको ज्वरो मात्रै छ भने प्यारासिटामोलको झोल औषधि पाउँछ, छुट्टै किनेर खुवाउने हो। होइन, साँच्चै नै त्यस्तो अवस्था छ जहाँ नाक बन्द भएको छ, बच्चाले सासै फेर्न सकेको छैन, नाक खुलेकै छैन, मुखबाट सास फेर्न परेको छ भने त्यो अवस्थामा मात्रै यसलाई प्रयोग गर्दा हुन्छ, नत्र गर्नु पर्दैन। हाच्छिउँ हाच्छिउँ आउने र तपाईँको पानी मात्र चुइनेको लागि पनि छुट्टै किसिमको औषधि हामीले प्लेन दिन सक्छौँ। यसरी तिन थरीको मिसाएको औषधि खुवाउनै पर्छ भन्ने चाहिँ जरुरी छैन। यसै पनि रुगा भनेको अब दुःख चाहिँ दिन्छ, तर तपाईँको केही दिनपछि आफै पनि कम हुन्छ, होइन। र अर्को कुरा भनेको यो औषधि धेरै लामो समयसम्म आफै खुसी प्रयोग गर्नाले नाकमा त्यो कन्जेसन जुन बन्द हुने समस्या भनिएको थियो त्यो खुलाउनलाई दिने औषधि यदि धेरै लामो समयसम्म युज गर्यो भने यसैले पनि नाक बन्द गर्ने समस्याहरू आउन सक्छन्। त्यसैले लङ टर्म लामो समयसम्मलाई यसलाई युज गर्नु हुँदैन। र अरू कस्तो कस्तो अवस्थामा यसलाई युज गर्नु हुँदैन त भन्दा यदि बच्चाको मुटु छिटो छिटो चलिरहेको छ, मुटुको समस्या छ भने त्यो अवस्थामा युज गर्ने। अरू किडनी या कलेजोसँग रिलेटेड समस्याहरू छन् अथवा औषधि खाँदाखेरि एलर्जीको समस्या हुने गर्छ भने त्यो अवस्थामा पनि त्यस्तो खाले बच्चा बच्चीलाई औषधि खुवाउनु हुँदैन। र यसलाई चाहिँ सही तरिकाले सही डोजको मात्रामा कति खुवाउने त भनेर कम्पनीले पनि यहाँ लेखेर राखेको छ, हामी देख्न सक्छौँ। तर यहाँ चिया चम्चामा भनेको छ, चिया चम्चा भनेको एक चिया चम्चा सबैको घरमा सेम हुँदैन, कसैकोमा सानो होला कसैकोमा ठुलो। त्यसैले एक चिया चम्चा बराबर 5 ml भनेको हो। 5 ml खुवायो भने एक चिया चम्चा हुन्छ, त्यो आधा चिया चम्चा भनेको 2.5 ml भन्ने हुन्छ। यो बिर्कामा पनि तपाईँलाई यहाँ घेरा लाएर पनि पठाउने गर्नुहुन्छ है त। र अर्को कुरा यसलाई ध्यान दिनुपर्ने भनेको यसको औषधिको प्रयोग गरिसकेपछि ढक्कन राम्रोसँग लगाउने, घाममा नराख्ने र डेट राम्रोसँग मात्र चेक गरेर मात्रै औषधि लिने गर्नुपर्छ।